त मलाई आश्चर्य लाग्छ, मलाई ताजुब लागेर आउँछ। अहिले देशभर एउटा ठुलो इस्यु चलेको रहेछ, राई माइलाले गाउँ छाड्यो किन छाड्यो भनेर। यो विषयमा मैले प्रचण्डजी र देउवाजीले पनि हामी तिनजना मिलेर छलफल गऱ्यौँ र हामीले के निचोड निकाल्यौँ भने, मेरो निचोड के छ भने, प्रचण्डजी र देउवाजीको पनि सुन्नु होला। मेरो निचोड के आयो भने, पहिलो कुरा त राई केटोले, राई माइलो केटोले गाउँ छाड्नुमा उसको गाउँमा भ्यू टावर थिएन होला, नजिकैको सहरमा भ्यू टावर हेर्नलाई गाउँ छाडेको हुनु पनि सक्छ। दोस्रो कुरा, काठमाडौँ के अरे कुस्मा रेल, पोखरा रेल पनि राई माइलाको गाउँमा परेन होला र त्यो रेल चढ्नलाई ऊ त्यतातिर लम्किएको पनि हुनसक्छ। र अर्को कुरा, चुल्हा चुल्हामा ग्यासको पाइप ल्याउने कुरा पनि थियो हाम्रो, र त्यही पाइप चाहिँ राई केटोको गाउँमा थिएन होला, त्यही भएर बजार गएर किन्न पनि गएको हुनसक्छ। अर्को कुरा के हुनसक्छ भने राई केटो अहिले पानी जहाज चढ्नलाई गाउँ छाडेको पनि हुनसक्छ। अब बाँकी अब प्रचण्डजीको पनि कुरा सुनौँ, उहाँले के भन्नुहुन्छ।
मुनि निश्चित रूपमा भन्दा मुनि म र राई केटो राई माइलो मुनि 10 वर्ष पहिला जनयुद्धमा बिसै पुगेछ क्यारे, 20 वर्ष पहिला जनयुद्धमा सँगै हिँडेका थियौँ र राई केटोलाई मैले नेपाललाई चाहिँ दक्षिण एसियाको नम्बर वानमा त लान्छौँ लान्छौँ, उस्तै पऱ्यो स्विजरल्यान्ड जस्तै बनाउँछौँ पनि भनेको थिएँ। उसको गाउँ त्यस्तो भएन होला र उसले स्विजरल्यान्ड खोज्नलाई पनि गाउँ छाडेको हुनसक्छ, अथवा गाउँ छाडेर ऊ फेरि जङ्गलतिर पनि गएको हुनसक्छ र जङ्गल गएर चाहिँ अब फाइदा छैन, फाइदा बजारतिरै रहेछ भन्ने म भन्न चाहन्छु राई केटोलाई। बाँकी कुरा देउवाजीले भन्नुहुन्छ।
कहाँबाट आउँछ यार, तिम्रो राई माइलो गाउँ छोडेर तिमी खोज्दैन यार, हामी किन खोज्ने यार, जे पायो कुरा गर्छ यार, तिमी बढ्ता बोल्दैछौ, तिम्रो राई माइला हामी किन खोज्ने, तिम्रो राई माइला हामी किन खोज्ने, तिम्रो राई माइला तिम्रो गाउँबाट हराएको तिमी खोज यार, हामी किन खोज्ने यार, तिमीले खोज यार, हामी खोजेर हुन्छ। धन्यवाद।